भएका तपाईँहरू सम्पूर्णलाई सदा चाहिँ आज पनि यसै समयमा उपस्थित भइसकेको छु म अनु राई। र आज पनि म एकजना हाम्रो यसै कलाकारिता क्षेत्रमा भविष्य खोज्दै भर्खर पाइला चाल्दै गर्नुभएका हाम्रा एक कलाकार साथी, कलाकार मित्र हुनुहुन्छ मनिष न्युटेड, उहाँसँग छोटो मिठो कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई यस हाम्रो कला नेपाली कला मिडियामा।
नमस्ते।
मनिषजी, तपाईँ यो क्षेत्रमा भर्खर पाइला चाल्दै हुनुहुन्छ, तपाईँलाई यो कलाकारिता क्षेत्र कहिलेदेखि मन पर्यो?
मलाई सानैदेखि त्यो निखिल उप्रेतीको फिल्म छैन, त्यो फिल्म हेर्दै म पनि यस्तै कहिले हुन्छु भनेर मैले सानैदेखि निखिल बन्नको लागि कुण्डल कति छेडे छेडे कान पनि पाएको, तर मैले कान छेड्नै छोडिनँ क्या।
ए भनेपछि तपाईँलाई सानो बच्चाबाट कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट थियो।
अँ अँ
तपाईँलाई अब अहिले तपाईँ भर्खरै अब म्युजिक भिडियो गर्दै हुनुहुन्छ होइन, तपाईँलाई यो पहिलो काम गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि तपाईँलाई कस्तो फिल, कस्तो अनुभव भयो?
हजुर। मलाई त खुसी लागिरहेको छ, किनकि मेरो लक्ष्य पुरा हुन्छ जस्तो मलाई अनुभव भइरहेको छ।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा त भन्नुपर्दा हामी जम्मा 7जना हो, दाजु भाउजू भतिजो अनि 3जना दाइहरू। अहिले घरमा चाहिँ म र आमा मात्र छौँ।
तपाईँलाई यो फिल्डमा आउनको लागि घरबाट सपोर्ट छ कि छैन?
सपोर्ट त म कोहीदेखि पनि सपोर्ट चाहिँ छैन।
अनि तपाईँलाई यो क्षेत्रमा छिर्नलाई फ्यामिलीको सपोर्ट चाहिन्छ होइन, सपोर्ट नभए पनि तपाईँलाई यो क्षेत्रमा छिर्ने एउटा तपाईँलाई चाहना जाग्यो, तपाईँ चाहना बोकेर काठमाडौँसम्म आउनुभयो। तपाईँलाई अनि के यो क्षेत्रमा मलाई घरबाट सपोर्ट नभए पनि यो क्षेत्रमा म सफलता हासिल गर्न सक्छु भन्ने आशा छ?
आशा त छ, जम्मै कहाँ मान्छेको हातमा हुन्छ त, दैवको हातमा पनि छ। किनकि मलाई दैवसँग विश्वास लाग्छ।
दैवसँग विश्वास लाग्छ।
हजुर।
अनि तपाईँ अब गाना गर्नुभयो, यस पछाडि तपाईँको जुन ब्याकग्राउन्ड कुरामा हुन्छ, तपाईँलाई तपाईँ भोलि म एउटा कलाकार बनेर म नाम कमाउँछु भनेर तपाईँको जुन चाहना छ, त्यो चाहना भोलिको दिनमा पुरा हुन्छ हुँदैन भने तपाईँलाई कतिको विश्वास लाग्छ?
विश्वास त त्यो त अरूमा विश्वास होइन, आफैमा विश्वास गर्ने हो। आफूमा चाहिँ मलाई विश्वास छ, साथमा दैवको पनि सहयोग छ जस्तो मलाई अनुभव छ, विश्वास पनि लाग्छ।
तपाईँलाई विश्वास लाग्छ। अनि तपाईँलाई जुन यहाँ काम गर्नुभयो नि, तपाईँलाई भोलि घर गएर होइन, तपाईँले अब यस्तो किन गरिस् भने अब फ्यामिलीबाट तपाईँलाई सपोर्ट आएन भने तपाईँ के भन्नुहुन्छ?
त्यस्तो मेरो सानैदेखि त्यस्तो मैले गरेको काममा भएन भनेको चाहिँ आजसम्म मेरो दाजुहरूले पनि भन्नुहुन्न र आमाले पनि त्यस्तो भन्नुहुन्न।
आमाले पनि भन्नुभयो अलिअलि सपोर्ट छ।
त्यति त सपोर्ट छैन।
तपाईँलाई के गर्न मन लाग्छ विशेष गरी? म्युजिक भिडियोमा खेल्न मन लाग्छ कि फिल्मको हिरो बन्न मन लाग्छ कि
मलाई त खास भन्नुपर्दा त हिरो हुन मन छ नि। कहाँ यहाँ भने जस्तो सजिलो हुँदो रहेछ त।
हिरो हुन मन छ?
काठमाडौँ सहर त बाउले खाँदा छोराले हेर्ने ठाउँ हो नि त।
भनेपछि तपाईँलाई त्यही काठमाडौँमा यति गाह्रो हुन्छ हिरो बन्नलाई र क्यामेरामा काम गर्दा यति गाह्रो हुन्छ भन्ने तपाईँलाई थाहा रहेछ, र पनि तपाईँले एउटा आशा बोक्नु भएको छ कि म यो क्षेत्रबाट नै केही गर्छु र पछि भविष्यमा हिरो बन्छु भन्ने होइन?
आशा पनि छ, तपाईँको सहयोग पनि छ।
अब कसैको साथ बिना, कसैको सहयोग बिना होइन अगाडि बढ्न सकिँदैन। तपाईँलाई योभन्दा पहिला पनि केही गर्नुभएको छ?
मैले त गरेकै छैन।
होइन भनेपछि तपाईँ भर्खर भर्खर क्यामेरामा आउँदै हुनुहुन्छ।
हजुर।
पहिलो क्यामेरा फेसमा, पहिलोचोटि क्यामेरा फेसमा डेब्यू गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त राम्रै,
कतिको सजिलो रहेछ क्यामेरामा काम गर्न?
त्यति गाह्रो पनि होइन, त्यति सजिलो पनि होइन।
गाह्रो लाग्यो। अबको दिनमा तपाईँले काम गर्नुभयो भने तपाईँलाई क्यामेरामा काम गर्न आजभन्दा सहज सजिलो कतिको सजिलो हुन्छ र कतिको अनुभव बटुल्नुभयो आज काम गर्दाखेरि?
अनुभव अलिअलि।
अलिअलि पाउनुभयो।
हजुर।
तपाईँ एउटा पुरानो आर्टिस्टसँग काम गर्नुभयो होइन, पुरानो आर्टिस्टसँग काम गर्दाखेरि थोरै अनुभव त भयो होला होइन, थोरै सजिलो भयो पुरानो आर्टिस्टसँग काम गर्दाखेरि।
हजुर। हजुर।
र अझको दिन अब योभन्दा पछाडिको दिनहरूमा पनि तपाईँलाई कहीँबाट अफर आयो भने तपाईँ गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ। तपाईँलाई एक्टिङ गर्न आउँछ कि आउँदैन?
एक्टिङ चाहिँ अब मोबाइलदेखि चाहिँ घरतिर गर्ने गरेको थियो। अब क्यामेरादेखि चाहिँ गरेको चाहिँ छुइनँ।
गरेको छैन। भनेपछि रहरै सानैबाट चाहिँ। तपाईँ डान्स पनि गर्नुहुन्छ?
सानैदेखि रहर त हल्का।
हल्का डान्स गर्नुहुन्छ।
हजुर।
अनि अहिलेसम्म तपाईँले कहीँ डान्स गर्नुभएको छ कि छैन?
स्कुलतिर चाहिँ गरेको हो। अन्त त छैन, ठुल्ठुलो कार्यक्रममा त मैले सिकेकै छैन नि त।
सिक्नु भएको छैन। तपाईँ झापाबाट काठमाडौँसम्म आउनुभयो होइन, एउटा गाना गाएर के पो आफ्नो चाहना सपनालाई पुरा गर्नलाई काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँमा बस्न कतिको गाह्रो, कतिको सजिलो रहेछ? गाह्रो छ कि सजिलो छ?
काठमाडौँमा बस्न चाहिँ सजिलो छैन जस्तो लाग्छ। म धेरैचोटि आएँ काठमाडौँ पनि, 5 चोटि हुन्छ होला म आएको। मैले होटलमा पनि काम गरेँ। मैले निकै दुःख पनि गरेँ काठमाडौँ। म उयो के भन्छ शिखर उयो कटेल कि के थरीकोमा बसेको थिएँ। उसले मलाई फिल्म लाइनमा काम गराइदिन्छु, मैले चिनेको श्याम कटवाल छ भनेर, अनि होला त भनेर 2-3 महिना काम गरेँ। हाल्नै सकेन।
तपाईँको चाहना त्यसमा धेरै रहेछ मैले बुझेअनुसार होइन। अहिले अब आज कि योभन्दा पछाडि दिनमा तपाईँले धेरै सङ्घर्ष गर्नुहुन्छ यसको लागि, यो क्षेत्रबाट सफलता हासिल गर्नको लागि। अब यहाँबाट तपाईँ गएर घरमा के भन्नुहुन्छ ताकि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर के भन्नुहुन्छ? तपाईँले यहाँबाट कति खुसी हुनुहुन्छ र तपाईँ कतिको निर्धक्क हुनुहुन्छ कि मैले यो काम गर्न आउँदाखेरि मैले भने जस्तै मान्छेसँग भेटेर काम गरेँ भने तपाईँलाई कति गर्व लाग्छ?
मलाई त साह्रै खुसी लाग्छ, यस्तो साथीहरू पाउँदिनँ जस्तो लाग्छ।
फिल्मी क्षेत्रमा होइन छिर्नको लागि धेरै मान्छेहरू ठग्ने हुन्छ, कतिपयले ठग्छ, तँलाई म यो गराइदिन्छु ऊ गराइदिन्छु भन्छ। तपाईँलाई त्यस्तो परेको छ कि छैन अहिले?
त्यस्तो परेको त छ, तर परेको त छ, खेलाउँछु चाहिँ भन्दै थियो। मैले अब कस्तो मान्छे चिनिनँ क्या, राजु दङ्गाल भन्थ्यो उहाँले आफ्नो नाम। अनि मलाई 30,000 भन्दै हुनुहुन्थ्यो, म तिमीलाई दमकदेखि सुटिङ गराइदिन्छु, टिभीतिर पनि आउँछ, तिमीले पहिले 30,000 खर्च गर भन्थ्यो। अनि
के तपाईँ 30,000 तिरेर त्यसमा काम गर्न लागि राजी हुनुभयो?
अह मसँग त्यत्रो पैसै कहाँ थियो र।
तपाईँले सबै मान्छे एउटै हुँदैन, कति मान्छे सोझो देखेर ठग्ने हुन्छ होइन। तपाईँ अब काम गर्नको लागि, तपाईँ यो क्षेत्रमा छिर्नको लागि तपाईँ धेरै सङ्घर्ष गर्नुहुन्छ, मेहनत गर्नुहोस्। मेहनत गऱ्यो भने परिश्रमको फल मिठो हुन्छ होइन। जाँदा जाँदै अन्त्यमा तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त मेरो दर्शकहरूलाई यो भन्छु कि मेरो पनि भिडियोहरू हेरिदिनुहोस् मेरो भिडियोहरू हेरिदिनु भन्छु, दर्शकहरूलाई बिन्ती गर्छु।
तपाईँले आफ्नो छोटो समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद।